तपाईहरुको साथमा हाम्रो आवाज जनजनमा पुग्ने हाम्रो प्रयास मणिपुरको अनलाइन गोर्खाली एकमात्र टेलिभिजन अगम अनलाईन टेलीभिजन हाम्रो आवाज। प्रिय दर्शकवृन्द नमस्कार। अगम अनलाईन टेलीभिजन मणिपुरबाट म राहुल राई बोलेको। फेरि पनि हामी माझमा एक महान व्यक्तिलाई लिएर आएका छौँ। हामी यतिखेर कालिम्पोङमा छौँ र कालिम्पोङ पुगेर चाहिँ उहाँकै घर दलानमा बसेर उहाँसँग हामी केही कुराकानी गर्दैछौँ। उहाँ हुनुहुन्छ एक महान व्यक्ति हुनुहुन्छ, हाम्रो मार्गदर्शक हुनुहुन्छ साहित्य क्षेत्रलाई लिएर। नेपाली साहित्य जगतमा उहाँले धेरै आफ्नो योगदानहरू पुर्याइसक्नु भएको छ र एकजना वरिष्ठ व्यक्ति हुनुहुन्छ, हाम्रो साहित्य क्षेत्रमा एक मार्गदर्शक हुनुहुन्छ र उहाँलाई हाम्रो अगम अनलाईन टेलिभिजनमा आज हामी लिएर आएका छौँ। प्रिय दर्शकवृन्द, जहाँबाट हेर्दै हुनुहुन्छ, जुन प्रकारले हेर्दै हुनुहुन्छ, आज उहाँबाट हामी केही कुराहरू सुन्नेछौँ, जान्नेछौँ, बुझ्नेछौँ र हाम्रो अति प्रिय मार्गदर्शक मेरा प्रिय दाजु पनि हुनुहुन्छ। दाजुलाई अगम अनलाईन टेलिभिजनमा स्वागत छ।
धन्यवाद।
दाजु, आज तपाईँको घरमै आएर हामीले यस्तो तपाईँको मौका दिनुभएको छ, समय दिनुभएको छ, सेवा गर्नुभएको छ र यो अगम अनलाईन टेलिभिजनलाई पनि छोटो समयमा तपाईँको हरेक कुराहरू दिँदै हुनुहुन्छ र आएर चाहिँ अहिले विशेष गरेर नेपाली साहित्यलाई नै कुरा गरौँ, नेपाली कला संस्कृतिलाई नै कुरा गरौँ र अहिले तपाईँको दृष्टिमा, तपाईँको नेतृत्वमा नेपाली साहित्य, नेपाली जुन प्रकारको अहिले कला संस्कृति कुन प्रकारले बगिरहेको छ, यो तपाईँ अलिकति हाम्रो दर्शकहरूलाई भनिदिनुहोस् न।
सर्वप्रथम मेरो नेतृत्वमा चाहिँ होइन है, सबैले आफ्नो काम गरिरहेको छ। प्राय हाम्रो समाज अथवा हाम्रो सोच के छ भन्दा हामी नकारात्मक मात्रै सोच्छौँ। ए हामी बिग्रियौँ, ए हाम्रोबाट केही हुँदैन, हाम्रो समाजले केही गरेन, हामी यताबाट पनि विस्थापित उताबाट पनि विस्थापित, कुनै के भन्ने कुराहरू बेसी हुन्छ। मेरो नजरले चाहिँ हाम्रो साहित्य, संस्कृति, कला सठिक रूपमा नै अघि बढिरहेको छ, तर त्यसलाई हेर्ने दृष्टिकोण चाहिँ सठिक रूपमा बढिरहेको छैन जस्तो मलाई लाग्छ। म जुन हेर्छु हाम्रो साहित्य लेख्ने, हाम्रो साहित्य लेखेर कसले पढ्छ भन्ने जुन एउटा जमात छ, पढ्ने जमात पनि छ। पढ्ने जमात छैन भने लेख्ने जमात नहुँदैन थियो। लेख्ने जमात बढिरहेको छ, सकारात्मक पक्ष हो। संस्कृतिमा हामी धनी छौँ। धेरैले भन्ने गर्छन् थियौँ भनेर, हामी छौँ अझै, रहनेछौँ अझै। म नकारात्मक पक्षमा छुइनँ, किनभने भाइ र भाइहरू जस्तै युवाहरू अथवा मेरा अग्रजहरू जो हुनुहुन्छ उहाँहरू जस्ता सचेत अथवा अचेत भनौँ व्यक्तिहरू रहन्छ हाम्रो समाज अघि नै बढिरहेको छ। नकारात्मक पक्ष हामी कहिले सोच्दैनौँ।
धेरै राम्रो कुरा दाजु। यहाँ तपाईँ हुनुहुन्छ जो दार्जिलिङको कालिम्पोङमा हुनुहुन्छ, यहाँ एउटा साहित्यको, कलाको, संस्कृतिको एकदमै गढ, एउटा एकदमै यहाँनिर धेरै ठुलो अग्रज, एउटा मार्गदर्शक एउटा नै मानिन्छ कालिम्पोङलाई लिएर। र यहाँनिर अब पारसमणि प्रधानहरू जस्ता महान व्यक्तिहरू थिए, विभूतिहरू थिए, जस्तै कि अब अहिले तपाईँ पनि यहीँ हुनुहुन्छ र अहिले र पहिलालाई लिएर कालिम्पोङको भाषा साहित्य र सिर्जना व्यक्तिहरू जुन छ त्यसलाई लिएर चाहिँ तपाईँको विचारधारा चाहिँ के छ?
होइन, पारसमणि प्रधान जन्मेको ठाउँमा म जन्मेँ भनेर चाहिँ यस्तो हुन्छ कि धानबारीमा त्यो झार पलाएको जस्तो हो म क्या त, त्यसमा दाँच्नु हुँदैन, म उखालेर फ्याँक्दा हुन्छ है। पारसमणि प्रधान थिए, रामकृष्ण शर्मा थिए, होइन, धेरै छन् नि, भागीरथ प्रधान है, धेरै नै हुन् नि। त्यो दाँचेर हुँदैन नि, उनीहरूले आफ्नो काम गरेर गए। मेरो बाजेले घिउ काखीमा राख्छु भनेर त भएन नि भाइ, होइन? मैले के गर्नु सक्छु, भाइले के गर्नु सक्छु अथवा अरूले के गर्नु सक्छु, त्यो पो ठुलो कुरो हो त। अब भाइले मेरो बाजे यस्तो थियो, म चाहिँ अब के अरे मेरो बाजेले फर्स्ट वर्ल्ड वारमा लडेको, म चाहिँ अब थर्ड वर्ल्ड वारमा लड्छु भनेर खुकुरी पम्सार त भएन नि, हो कि? बाजेले बाजे काम गरेर गए, तपाईँको आपाले तपाईँको काम गरेर गयो, भाइले के गर्नु सक्छ त्यो भाइले गर्नुपर्छ त, हो कि? कुरा त्यो हो नि। यति हो मैले अघि जुन चाहिँ भने प्रथम प्रश्नको उत्तरमा नै हाम्रो समाज जसले नकारात्मक पक्षले सोच्छ बिग्रेको छ भनेर, उसले त्यही दृष्टिमा हेर्छ। प्रायः हाम्रो दृष्टिकोण, हेर्ने दृष्टिकोण नै खराब छ। म चाहिँ के भन्छु भन्दा हामी सठिक मार्गमा बढिरहेका छौँ, मलाई त्यही लाग्छ। अरू बाहेक
तपाईँले राम्रो भन्नुभयो कि हाम्रो हेर्ने दृष्टिकोण चाहिँ सही हुनुपर्छ है।
हजुर,
त अहिलेको जमातमा यो कुरा चाहिँ कतिसम्मको सही छ, कुन प्रकारको के प्रकारको प्रभाव छ, त्यसमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
त्यसमा मैले भन्दा त्यो जुन जमातले काम गरिरहेको छ नि, जुन जमात अघि बढेर काम गरिरहेको छ, उनीहरूलाई चाहिँ उनीहरूले के सोच्छ भन्दाखेरि हामीले सोध्नुभन्दा उनीहरूलाई हामीले कसरी टेवा पुर्याउन सक्छौँ जो चाहिँ सठिक रूप मार्गमा हिँडिरहेको छन्, त्यो गर्ने काम चाहिँ हाम्रो। मेरो सोच भन्दा पनि मैले उनीहरूलाई चाहिँ हामीले कसरी चाहिँ टेवा दिन सक्छौँ, उनीहरूलाई कसरी अझ उनीहरूको मार्ग सुगम होस् भन्ने लाग्नुपर्छ हामीले। कि हाम्रोमा चाहिँ एउटा के छ भन्दाखेरि, ए मलाई त सोधेन, मलाई त बुझेन, ए त्यसलाई किन सघाउनु भन्ने त्यो होइन। हामी आफ्नो सोच हामीले परिवर्तन नगरेसम्म हाम्रो समाज अघि बढ्न सक्दैन। र हामीले चाहिँ के हेर्नुपर्छ, हाम्रो समाज अघि बढेको कहाँसम्म हाम्रो नानीहरू अगाडि बढ्दैछन् त्यसलाई हामीले हेर्ने दृष्टिकोण हामीले बदली गर्नै पर्छ।
धन्यवाद छ। त्यही अत्यन्तै राम्रो कुराहरू, एकदमै गहन विचारहरू राखिदिनु भयो।
मणिपुर
हजुर, अब तपाईँ त मणिपुर पनि पुग्नु भएको थियो है, बर्मा त पुग्नु भएको थियो र मणिपुर, बर्मा, भारत, दार्जिलिङ र यसो गरेर आज तपाईँ विश्व नेपाली साहित्य महासङ्घको सल्लाहकारमा पनि हुनुहुन्छ। र यो साहित्यलाई लिएर चाहिँ विशेष गरेर तपाईँको विचारमा विश्वभरिको र हाम्रो भारतको, मणिपुरको, बर्माको कति कुन प्रकारको फरक छ त्यो अलिकति राखिदिनुहोस् न।
फरक सोचमा मात्रै हो। सोच फरक हुँदाखेरि चाहिँ दृष्टिकोण फरक हुन्छ। साहित्य भन्ने जुन विधा छ त्यो राम्रो नराम्रो भन्ने हुन्छ जस्तो लाग्दैन। साहित्यले समाजलाई बनाउँछ, समाजले साहित्यलाई पनि बनाउँछ। जसले आफ्नो बुता अनुसार काम गरिरहेका छन्, बर्मामा होस्, मणिपुरमा होस्, भारतमा होस्, भारतको पनि विभिन्न क्षेत्र छन्। ए फल्नाको काम त त्यसले के गरेको भन्ने एउटा जुन चाहिँ हाम्रो सोच छ, जसले आफ्नो बुद्धि अनुसार आफ्नो ल्याकत अनुसार साहित्यमा काम गर्नु भनेको त्यो समाजलाई दिनु हो, समाजलाई then हो। उसको यो राम्रो त्यो नराम्रो भन्नेपट्टि नगएर चाहिँ कुनै पनि कुरोलाई चाहिँ हामीले जसले अब जस्तो एउटा मापदण्ड हुन्छ नि साहित्यको, ए यसले यस्तो लेख्यो उस्तो लेख्यो भन्नेमा नगएर चाहिँ जे गर्दैछ राम्रै गर्दैछ, त्यो राम्रोको मतलब स्तरीय अस्तरीय भन्नेपट्टि होइन, त्यसलाई हामीले प्रत्येकलाई नै हामीले सकारात्मक रूपमा लिन सक्नुपर्छ। त्यसरी लियौँ भने चाहिँ हामीले हाम्रो समाज अघि बढ्न सक्छ जस्तो लाग्छ। ए बर्माको साहित्य, ए तिनीहरूले के पढेको छ र मणिपुरमा कुनाको ठाउँ भन्ने त्यो मणिपुरको साहित्यकारले भन्छन् नि, कुना भन्ने ठाउँ कहिले हुँदैन, सोच कहिले कुना हुँदैन, विचार भावना कहिले कुना हुँदैन है। सोच फराकिलो बनाउनुपर्छ, विचार फराकिलो बनाउनुपर्छ, सबैलाई अँगालेर त्यो वक्तव्यमा मात्र होइन नि, त्यसो हाम्रो समाजमा धेरै व्यक्तिहरू छन् है, भाषणमा ठुल्ठुलो कुरा गर्ने, साहित्यिक भाषणमा पनि वक्तव्यमा पनि ठुल्ठुलो कुरा गर्ने, तर बादमा गएर चाहिँ त्यसले के लेख्छ र
व्यवहारमा
व्यवहारमा पनि चाहिँ हामीले प्रत्येक सानो होस् ठुलो होस्, स्थापित होस्, सिकौरे कलम होस्, सबैलाई हामीले एउटा सबै हाम्रै हौँ। अब एउटा जस्तो एउटा आमाको लागि लाटा छोरा पनि आफ्नो नानी हो नि त, उसले अरूले जे तेरो छोरा लाटा छ भने रिसाउँछ नि, हामीले पनि साहित्यलाई अँगाल्नु सक्नु पऱ्यो नि।
र भने साहित्यलाई भन्दाखेरि जो लेखक छ, नयाँ नयाँ पिँढी अथवा पुरानो कोही होस्, त्यही त्यो खतम छ भन्दा त त्यो भएन। हामीले आफ्नो चिजलाई आफूले माया गर्नु सकेनौँ भने चाहिँ अरू कसले गर्ने? हाम्रो चाहिँ एउटा खराब बानी के छ भन्दाखेरि अरूले चाहिँ हामीलाई उयो दिनुपर्छ क्या, के अरे सर्टिफाई गर्नुपर्छ। सुनीति चट्टोपाध्यायले नेपाली साहित्य राम्रो हो भनेर भन्यो भनेर चाहिँ हामी हाम्रो नेपाली भाषा आन्दोलनका अग्रजहरू खुसी न खुसी भयो। अन्त हामीले हाम्रो साहित्य राम्रो भनेर कहिले भन्नु सक्यौँ? त्यति आँट पुर्याउन हामीले हाम्रो साहित्य आफै राम्रो हुन्छ, धमास दिएर पनि सक्नुपर्छ नि हाम्रो साहित्य राम्रो छ भनेर। अब हाम्रोहरू चाहिँ विज्ञहरू के छन् भन्दाखेरि हाम्रो साहित्य विश्वस्तरीय पुग्न सकेन भनेर चाहिँ होइन भनेर एउटा एवार्डसम्म नोमिनेट गर्नु नसक्ने विज्ञहरू चाहिँ हाम्रोमा भएपछि चाहिँ जो चाहिँ दायित्वमा थियो त्यसले उठाउन सकेन र के अरे हाम्रो साहित्य राम्रो छैन भन्ने सोच जब जमातलाई हाल्छ भन्दाखेरि त्यो त्यसरी त हुँदैन नि।
आफै आफै रोइरहेको छ,
हामी राम्रो छौँ भन्नु सक्नुपर्छ नि, हामी सबै कुरामा राम्रो छौँ भन्नु सक्नु पर्यो नि।
आफ्नोलाई अँगाल्न सक्नु पर्यो।
हो त्यही त भनेको मेरो।
धेरै राम्रो विचारहरू राखिदिनु भयो। संक्षिप्त समय, छोटो समय हामी तपाईँसँग कुरा गर्न पायौँ र विशेष गरेर अब अन्तमा हामी तपाईँसँग अगम अनलाइन टेलिभिजन मणिपुरको एकमात्र गोर्खाली अनलाइन टेलिभिजन अहिले भर्खर हामीले सञ्चालनमा ल्याएको छौँ। तपाईँ यस अनलाइन टेलिभिजनलाई र तपाईँ यहाँ कालेबुङमा रहेर मणिपुरका विशेष गरेर गोर्खालीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ तपाईँको शुभकामनामा?
अघि मैले जे भने त्यही नै हो। मणिपुरबाट विस्थापित हुने क्रम बेसी छ, त्यो उसको सोच हो, विस्थापित हुनेलाई हामी रोक्न सक्दैनौँ। र यहाँ बाहिर एउटा के हल्ला हुन्छ भनेदेखिलाई चाहिँ त्यो उत्तर पूर्वमा अथवा कहीँ पनि हेपिन्छ खेदिन्छ भन्ने है, यहाँ आएर जो बस्छ सिलगढीतिर यतातिर आएर उनीहरूको सोच त्यही हुन्छ। अब त्यो गर्नु नसक्नेले, अब गर्नु नसक्ने भाइहरू जस्तोले जुन एउटा चलाइरहेको छ त्यसो गर्दा त हामी पो उता सरौँ कि जस्तो भइरहेको छ अहिले। अब अगम भनेको भविष्य, बाइबलमा लेखेको छ अगम वक्ता भनेर।
एकदमै
अब यो कता कताबाट अगम भन्ने शब्द भाइहरूको त्यो एब्रिभिएसनबाट मिल्यो। जुन भाइहरूले काम गर्नुहुँदैछ यो कामले चाहिँ मणिपुर त मात्रै होइन, सबैले सिक्नुपर्छ। मैले भारतीय गोर्खाले मात्रै होइन, सबैले नै, अरू जातिले पनि सिक्दाखेरि हुन्छ। र अगमको अगम सुनौलो होस्, हुन्छ निश्चय नै। हो कुरा चाहिँ अघि मैले जस्तो सबैलाई अँगाल्न सक्नुपर्छ, समेट्न सक्नुपर्छ। नेपालीमा एउटा उखान छ, भनाइ छ, गु पुसेको ढुङ्गा पनि काम लाग्छ है। कसैलाई तल्लो नसम्झिने, कसैलाई साह्रो माथिल्लो पनि नसम्झिने, सबैलाई एउटै सम्झेर अघि बढोस्। मणिपुरमा त म धेरै माया छ, तर मणिपुरले एउटा सोच, भाइले जस्तै मणिपुरले पनि सोच बदलोस्। मणिपुर कहिले पनि कुना होइन। नेपाली साहित्यको इतिहास हेर्दाखेरि हामीले मणिपुरबाटै सुरु गर्नुपर्छ भारतीय। अन्त त्यहाँको वरिष्ठ साहित्यकारहरूले कुना हो भनेर चाहिँ कहिले नसम्झोस्, पूर्व हो हाम्रो, हाम्रो घाम उदाउँछ त्यहाँबाट है। र त्यस मणिपुरले नै बरु हामीलाई दोहोऱ्याओस्, मेरो शुभकामना, माने मेरो सोच त्यही छ। धन्यवाद।
हजुर, धन्यवाद प्रिय दर्शकवृन्द। साथसाथै विशेष गरेर मणिपुरमा रहेर कलम समाउनुहुने हाम्रा विशेष व्यक्तिहरूलाई, अग्रजहरूलाई उहाँले एउटा राम्रो विचारधारा राख्नुभएको छ। तपाईँहरू सानो मन नबनाउनुहोस्, कुना भनेर नखुम्चिनुहोस्, तपाईँहरू फराकिलो विचार लिएर आउनुहोस् भनेर उहाँको एउटा तपाईँहरू समक्ष माग हो, अनुरोध हो उहाँको। र यो हामीले सोच्नुपर्छ, यो हाम्रो प्लस पोइन्ट हो मणिपुरको लागि। र अझै राम्रो कुरा उहाँले अगम यो association of Gorkha artist Manipur भनेर हामीले एउटा संस्था चलाइरहेको छौँ। यसैलाई अगम सर्ट फर्ममा हामीले दिएका थियौँ। यो स्वयं मलाई नै थाहा थिएन कि नेपाली शब्दले चाहिँ भविष्य भनेर भन्ने गरिन्छ अगमलाई, तर उहाँले यति राम्रोसँगले हामीलाई सम्झाइदिनु भयो र हाम्रो कार्यमा उहाँले शुभकामना दिनुभयो। र अब आउँदो दिनहरूमा पनि यस्तै धेरै कुराहरू उहाँबाट रोचक कुराहरू, अझै राम्रा कुराहरू, राम्रा विचारहरू लिएर तपाईँहरू समक्ष अवश्य नै आउनेछौँ। यतिखेर तपाईँहरूले जुन देशबाट हेर्दै हुनुहुन्छ, जहाँबाट हेर्दै हुनुहुन्छ, हामीलाई कमेन्ट गरेर भनिदिनु होला र हाम्रो अनलाइन टेलिभिजनलाई माया गरेर सब्सक्राइब गरिदिनु होला र विशेष गरेर बेल आइकन पनि दबाउन पनि नबिर्सिनु होला, किनकि यस्तै महान विचारहरू, यस्तै धेरै कुराहरू लिएर नेक्स्ट भिडियोमा तपाईँहरू नछुट्नुहोस् भन्नुको कारण तपाईँहरूले बेल आइकन दबाउन नबिर्सिदिनु होला। धन्यवाद।
अति प्रिय दर्शकहरूलाई धन्यवाद छ र हाम्रो अगम अनलाइन टेलिभिजन हेरेर बस्नुहुने दर्शकहरू जो नयाँ हुनुहुन्छ, यदि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीलाई सहयोग पुर्याइदिनु हुनेछ। साथसाथै बेल आइकन दबाएर दोस्रो भिडियोलाई पनि छुटाउनु हुने छैन र लाइक, कमेन्ट, सेयर गरेर हामीलाई सहयोग पुर्याउनु।